नमस्कार सबै मित्रहरूलाई, म हजुरहरूलाई आज कवि रमेश खकुरेलको अघोरी महाकाव्यको मङ्गलाचरणबाट केही पङ्क्ति श्लोकहरू सुनाउन गइरहेको छु। कोही मङ्गल कामना कति गरी यात्राहरू गर्दछन्, हेरी साइत देव पूजन गरी निर्विघ्न होस् भन्दछन्। कोही साइत नै जुरोस् कि नजुरोस् परवाह केही नली, निस्कन्छन् पथमा जुधेर बलिया उत्साहशाली बनी। यो संसार समस्त एक पथ हो, यात्री सबै छौँ यहाँ। यात्रा हुन्छ जता गए पनि उतै वैविध्य हो लक्ष्यमा। यात्रा जीवन हो अनन्त पथको, यात्री छ आत्मा पनि। केही थाहा हुँदैन जानु छ कहाँ, घुम्दैछ लाटो बनी। आमाको तनबाट जन्मन गयौ यो देहली बालक, कसले हो कसरी हिँडाउँछ यहाँ देखिन्न जो चालक। पुग्ने लक्ष्य छ कालको मुख जहाँ, जाने हजारौं पथ। जे गर्दै जसरी हिँडे पनि उही पुग्ने सबै हुन् पथ। यो घुम्ने क्रममा यहाँ भुवनमै यात्रा अनेकौं थरी गर्नै पर्दछ जीवनले प्रकृतिको मायावटीमा भुली। यो यात्रा जति पार हुन्छ तिनमा बिर्सन्छ धेरै जसो, केही चाहिँ त बिर्सनै नसकिने लाग्छन् मनैमा लिसो। गर्छन् वीरहरू पहाड चुचुरा आरोह यात्राहरू, कोही साहसिला समुद्र तलमा मार्छन् डुबुल्कीहरू। विज्ञानी जन चन्द्र लोकतकको यात्रा गरी फिर्दछन्, जित्दै देश विदेशमा रण गरी योद्धाहरू घुम्दछन्। कोही ज्ञान पिपासुको छ गुरुजी ज्ञानी भनी खोज्दछन्, कामी खोज गरेर मोहक परी घुम्दै चियो पस्दछन्। कोही जान्छ अमेरिका अनि कुनै मस्को कुनै द्वारका, यात्रा छन् कति सार पूर्ण त कुनै निस्सार बेकारका। उड्छन् चिलहरू विशाल नभमा कावा लिँदै ढल्किँदै, को अर्को यतिको स्वतन्त्र छ भनी गर्भोक्तिमा मस्किँदै। एउटा क्षुद्र कुवा त्यहाँ 10 घडा पानी घुमी भ्याकुतो, मैले खुब गरे भनी पुच्छरको हम्कन्छ सानो ठुटो। यो संसार जता पुगोस् सुधनली आफै गरी सिर्जना, बुन्दै कल्पित लोक तन्तु र तुना व्यथा कथा भावना। आफ्नै व्योम उडी विभिन्न घटमा पस्दै बुझी चेतना, दौडन्छन् कविजी दकुर्छ गतिली यो लेखनी साथमा। जे जस्तो पथमा हिँडिन्छ उसकै नै सम्झना आउँछ, यात्राको स्मृति लेख्छ जे र जसरी जस्तो त्यहाँ देख्दछ। एउटै मार्ग हिँडुन् सँगै यदि कुनै घोडा र उसको प्रभु, दुवैको स्मृति भिन्न हुन्छ र दुवै भन्छन् म नै जान्दछु। साथी हो यदि सुन्न फुर्सद भए एउटा कथा भन्दछु, यो साँचो घटना थियो र यसको भोगी र साक्षी म छु। यात्रा एक थियो अविस्मृत बनी जसको बस्यो संस्मृति, भन्ने कोसिस गर्छु पद्यलय हो नेपालको संस्कृति। हस्त, धन्यवाद।